स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई एउटा नयाँ भ्याकेन्सी सहितको एउटा जानकारीमूलक भिडियोज लिएर आएको छु। साथीहरूले चाहिँ पुरा भिडियो हेर्नुहोला, नबुझेको ठाउँमा चाहिँ कमेन्ट गर्नुहोला र यसमा चाहिँ तपाईहरुले कति पढेको, कसरी एप्लाई गर्न सक्नुहुन्छ र कहिले लास्ट डेट हो भन्ने कुराहरूको बारेमा विस्तृत थाहा पाउनुहुनेछ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरूले, मैले चाहिँ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सीको लागि चाहिँ आजको यो भिडियो केन्द्रित रहेर हुनेछ। र यहाँ देख्न सक्नुहुन्छ मैले मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट खोलेको छु र यहाँ चाहिँ सुरुमै वेबसाइट खोल्दाखेरि ब्याजदरको बारेमा राखिएको छ। र यहाँ चाहिँ ब्याजदर कर्जा लिनुभयो भने तपाईँले 14.72% तिर्नुपर्छ भने तपाईँले पैसा बचत राख्नुभयो भने 7.5% पाउनुहुन्छ भनेर रहेको छ। त्यसै गरी यहाँ रहेको छ, यस संस्थाले ब्याङ्किङ सेवा सुरु गरी 7 वर्ष सफलतापूर्वक पुरा गरेको विशेष अवसरमा हामीलाई प्रेरणा र प्रोत्साहन प्रदान गर्दै निरन्तर प्रगतिको पथमा बढ्न हौसला दिनुहुने सम्पूर्ण ग्राहक, लगानीकर्ता, सञ्चालक, नियामक निकाय, सञ्चारकर्मी, कर्मचारी लगायत शुभेच्छुकहरूमा हार्दिक आभार एवं धन्यवाद प्रकट गर्दछौँ भनेर रहेको छ। त्यसपछि रहेको छ साथीहरू, यहाँ चाहिँ कर्मचारी आवश्यकता प्रथम पटक प्रकाशित मिति 2082 साल 9 महिना 1 गते, यानि कि आज नै यो खुलेको समाचार यानि कि पत्रिका या प्रकाशन हो हैन। र यहाँ चाहिँ डिटेलमा दिइएको छ। ल है त, यहाँ चाहिँ रहेको छ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त बनेपा है नपा भनेको छ, बनेपा, त्यसपछि नगरपालिका 13 भैँसेपाटी काभ्रेमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको शाखा कार्यालयहरूको लागि देहाय बमोजिमको पदहरूमा कर्मचारी खुल्ला प्रतिस्पर्धाबाट परिपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा आवेदन आह्वान गरिन्छ भनेको छ। यानि कि तपाईले यस पुस महिनाको 15 गतेभित्रमा आवेदन दिइसक्नुपर्ने छ। ओके, त यहाँ के के मागेको छ अब हेरौँ है त। पहिलो नम्बरको विज्ञापनमा रहेको छ क्रम सङ्ख्या 1, विज्ञापन नम्बर 4 रहेको छ सुपरभाइजर, वरिष्ठ सहायक, शाखा प्रमुख। तपाईले शाखा प्रमुख बन्ने मौका पाउनुहुन्छ र यहाँ चाहिँ माग सङ्ख्या 4 जना रहेको छ। तपाईँ ब्याचलर पास गरेर लघुवित्तमा कम्तीमा 2 वर्ष काम गर्नुभएको छ, एप्लाई गर्न मिल्यो। र त्यसै गरी +2 पास गरेर तपाईले लघुवित्तमा काम गरेको 3 वर्ष भएको छ भने तपाईले यसमा एप्लाई गर्न सक्नुहुन्छ। ओके, र त्यसपछि दोस्रो नम्बरको रहेको छ विज्ञापन नम्बर 5 र यसमा पद तपाईको सहायक हुनेछ, सहायक श्रेणी 1 जना। र यसमा तपाईले +2 पास आउट गर्नुभएको छ भनेपछि 2 वर्ष कनिष्ठ सहायक कार्य अनुभव भएको हुनुपर्नेछ, ग्रामीण क्षेत्रको फिल्डमा गई काम गर्न इच्छुक हुनुपर्नेछ। त्यसै गरी क्रम सङ्ख्या 3 र विज्ञापन नम्बर 6 रहेको छ। यहाँ चाहिँ रहेको छ कनिष्ठ सहायक, सहायक श्रेणी, यहाँ चाहिँ 3 जना मागेको छ र तपाईहरुले चाहिँ एसएलसी पास गर्नुभएको छ हैन। त्यसै गरी लघुवित्त वित्तीय संस्था लिमिटेडमा 1 वर्षको कार्य गर्नुपर्ने भनेको छ, 1 वर्ष कार्य अनुभव भएकोलाई दिनेछ भनेको छ। त्यसै गरी तपाईले चाहिँ +2 पास आउट गर्नुभएको छ भनेपछि तपाईलाई यसमा चाहिँ प्राथमिकता दिनेछ। +2 मात्रै गरेकोले पनि एप्लाई गर्न मिल्छ। ओके, र अनुभव नभए पनि तर +2 हुनु पर्यो, दिन मिल्यो। र एसएलसी गर्नुभएको छ तर पनि तपाईलाई के चाहियो, 1 वर्षको अनुभव चाहिने हुन्छ। ओके, त तपाईहरुले के के चाहिनेछ भन्ने कुरा बुझिहाल्नुभयो। र त्यसको साथसाथै उमेर तपाईको 18 वर्ष भएर 35 वर्ष ननागेको, महिलाको हकमा 5 वर्ष थप हुने। अनि त्यसपछि परीक्षाको किसिम तपाईको सर्ट लिस्ट हुन्छ र त्यो मध्येबाटै तपाईको अन्तर्वार्ताको माध्यमबाट छनौट गरिनेछ भनेको छ। तलब सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। विशेष प्राथमिकता, त्यसपछि पनि प्राथमिकता तपाईको कम्प्युटरको राम्रो ज्ञान भएको साथै मोटरसाइकल लाइसेन्स प्राप्त व्यक्तिलाई दिइनेछ भनेको छ। अब कम्प्युटरमा के के सिकेको हुनुपर्छ भन्दाखेरि word, Excel, email, internet. Okay, तपाईले कसरी फर्म बुझाउन सकिन्छ भन्दाखेरि कहाँ गएर बुझाउने भन्दाखेरि मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालयमा गएर बुझाउनु पर्यो कि त तपाईले यहाँ इमेल गर्नु पर्यो @manusilbs.com.np मा मेल गर्नु पर्यो हैन। यो ठेगानामा पठाउनु पर्यो। तपाईले वेबसाइटबाट www.manusi लघुवित्त हैन manusilbs.com बाट आवेदन फारम डाउनलोड गरी यसलाई चाहिँ भरेर अनि त्यसको साथसाथै तपाईले आफ्नो बायोडाटा, त्यसपछि नागरिकताको फोटोकपी, त्यसैगरी अन्य शैक्षिक योग्यता र आवश्यकता अनुसारका कार्य अनुभवहरू पठाउनु पर्ने छ। दरखास्त दिने अन्तिम दिन बिदा परेमा भनेको छ। अब तपाईको मानव 15 गते बिदा पर्यो भनेपछि भोलिपल्ट पनि बुझाउन सकिनेछ। म्याद सकिसकेपछि आएकोलाई चाहिँ रद्द गरिनेछ भनेको छ। त्यति नै हो। र यसमा तपाईँले एउटा आवेदन फारम पनि पाउनु पर्यो भन्ने हो। र आवेदन फारम तपाईँले कहाँबाट पाउनुहुन्छ भन्दाखेरि यो चाहिँ मानुषी लघुवित्त को चाहिँ के हो, वेबसाइट हो। यसबाट तपाईँले चाहिँ अब यहाँबाट खोज्नुपर्ने भयो। ओके, यहाँबाट डाउनलोड्समा जानु पर्यो। यहाँदेखि चाहिँ फर्म एन्ड PDF भन्ने छ, यसमा क्लिक गर्नु पर्यो र मलाई लाग्छ यही नै हुनुपर्छ। यहाँ रहेको छ मानुषी लघुवित्त भनेर, यसमा चाहिँ विभिन्न फर्म्सहरू छन् र यहाँ चाहिँ एप्लिकेसन फर्म भनेर छ। यो एप्लिकेसन फर्ममा चाहिँ डाउनलोड गर्नु पर्यो। एउटा अर्को पनि छ तल भ्याकेन्सी एप, यो कुन हेरौँ, डकुमेन्ट एकैछिन है गाइज। यही रहेछ दरखास्त फारम भनेर। यसमा चाहिँ फोटो एक ठाउँ एक पेजको रहेछ। हो, यो फर्म चाहिँ भर्नु पर्यो र यो भरिसकेपछि फेरि यसलाई स्क्यान गरेर अनि मेल गर्नु पर्यो है। यो चाहियो भने पनि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई पठाइदिउँला। वाट्सएप नम्बर मैले डिस्क्रिप्सन लिङ्कमा राखिदिएको छु र फेसबुक लिङ्क पनि राखिदिएको छु र टिकटक लिङ्क पनि राखिदिएको छु। त्यहाँबाट तपाईँले मसँग जोइन हुन सक्नुहुन्छ है साथीहरू। डिस्क्रिप्सनमा चाहिँ गएर हेर्नु पर्यो ल। अन्य कुराहरू पनि सोध्न छ हैन, अरू कुराहरू पनि छ भनेपछि डिस्क्रिप्सन लिङ्कबाट तपाईँले चाहिँ त्यहाँ चाहिँ वाट्सएप नम्बर र तपाईँहरूको चाहिँ फेसबुक लिङ्क र टिकटक लिङ्क सबै राखिदिएको हुन्छु, त्यहाँबाट तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, हो, यसलाई भर्ने र यहाँ फोटोसोटो चप्काउने सबै कुरा गर्ने अनि यसलाई नै स्क्यान गर्ने या फोटो खिच्ने अनि त्यसलाई नै मेल गर्नुपर्छ। ओके, नभएपछि ओरिजिनल लगेर जाने भए केन्द्रीय कार्यालय गएर ओरिजिनल नै बुझाएर आउनु पर्यो। आशा छ साथीहरू आजको यो भिडियो तपाईँहरूलाई चाहिँ मन परेको होला। तपाईँहरूलाई एप्लाई गर्नु छैन भने पनि तपाईँको साथीभाइ जो +2 पास आउट भइसक्नु भएको छ, जो एसएलसी पास हुनुभएको छ, उहाँहरूलाई सेयर गरिदिनु होला। उहाँहरूलाई यो भिडियो चाहिँ हेल्प हुनसक्छ। Okay, bye bye, see in the next video. Till that time subscribe now.